दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति न्यौपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले विश्व नै प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य, पर्यटन लगायतका धेरै क्षेत्र प्रभावित बने भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको पेट्रोलियम पदार्थमा परेको प्रभावका विषयमा आज हामी चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा सुधारका योजना के कस्ता हुन सक्छन् भन्ने विषयमा आज हामी यहाँलाई रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। महामारीका रूपमा संसारभर फैलिएको कोरोनाको प्रभाव सबैजसो क्षेत्रमा पर्यो। लामो समयको बन्दाबन्दी र लकडाउनले मानिसको रोजीरोटी मात्रै गुमेन गरिरहेको पेसाबाटै पलायन हुनुपर्ने अवस्था पनि आयो। संसार नै महामारीको प्रत्यक्ष असरमा पर्दा नेपालको पनि सबैजसो क्षेत्र पूर्ण र आंशिक रूपमा प्रभावित भए, जसको मारमा नेपालको पेट्रोलियम पदार्थको क्षेत्र पनि पर्यो। अत्यावश्यक गाडी एम्बुलेन्स गुडाउनका लागि पम्प अनिवार्य खुला राख्नुपर्ने, तर तेलको खपत भने एकदमै न्यून हुँदा व्यापारीहरू पनि मारमा परे। तर हाल भने यो क्षेत्रले पुरानै लय समात्न थालेको छ। सवारी साधनको आवत जावत यथावत फर्किए पनि व्यवसाय भने धराशायी नै रहेको व्यवसायी बताउँछन्।
पहिला 9, 9.5, 10 हार्डली एकदम धेरै लिनेले 11% थियो। अब अहिले तपाईँहरू सबैलाई थाहा छँदैछ, त्यो चाहिँ करिब करिब 13, 14, 15 हेरेर छ। कमर्सियल बैङ्कको त्यति छ, फाइनेन्सको त कुरै नगरौँ। त्यसपछि राष्ट्र बैङ्कले निकालेको इन्फ्लेसन रेट पनि 3.5 देखि 4% वृद्धि भनेको छ, तर एक्चुअल डाटा त्यो होइन, त्योभन्दा बढी छ। अब अर्थमन्त्रीले अहिले चाहिँ 6 महिनाको बजेटलाई फेरि गरेर घटाएको छ। त्यसले गर्दाखेरि इन टोटल सबै गर्ने बेलामा उयो फेरि अहिले तपाईँको पोलिटिकलै कुरा आउँछ, के भन्छ भने यो पेट्रोलियम प्रडक्टलाई के छ भने डाइरेक्ट सरकारसँग र चाहिँ नि अर्थतन्त्रसँग र विदेशी मुद्रासँग तिनवटा कुरालाई चाहिँ नि एकदमै इफेक्ट गर्ने भएको कारणले गर्दाखेरि कोही पनि न सचिवज्यूले न मन्त्रीज्यूले न निगमले घटाएको बेलामा घट्या बेलामा नघटाइदिने, बढाएको बेलामा चाहिँ नि जुन कुनै बेलामा पनि सूचना दिएर बढाउने गर्नुहुन्छ। तर अब घट्ने बढ्ने भन्दा पनि हाम्रो इन्भेस्टमेन्ट जति हाम्रो बढी भयो, जति हामीले ऊ तिर्यौँ त्यसको चाहिँ नि रिटर्न चाहिँ छैन। फेरि के हो भने हजुरहरू पनि स्यालेरीमा अथवा केहीमा काम गर्नुभयो होला, खाइपाई आएको कुरा बढ्नु स्वाभाविक हो, यो सर्वमान्य सिद्धान्त हो होइन। यहाँ अहिले हामीलाई के भयो मर्का भनेपछि हामीले खाइरहेको कुरा पनि चाहिँ घटाइदिएर त्यहीँ राखिदियो भनाइको मतलब 150 रुपियाँमा जति कमिसन आउँथ्यो हाम्रो चाहिँ अहिले 178 रुपियाँ छ, त्यति नै कमिसन आउँछ भन्दाखेरि यो 2 रुपियाँ समथिङ पैसा हुन्छ। त्यो भनेको कस्तो भनेपछि बच्चालाई पनि दिइरहेको खाना नदिएपछि बच्चाले पनि अलिकति टाउको उठाउँछ, ठुङ्न खोज्छ अथवा त्यो चाहिँ नि हुन्छ। त्यसले गर्दाखेरि अब हामीले पनि अब जेन्टलम्यान, हाम्रो पनि जिम्मेवारी हामीले पनि बुझेका छौँ र हामी अहिलेसम्म लागिरहेछौँ, गरिरहेछौँ। केन्द्रीय कार्य समिति अध्यक्षज्यू लगायत महासचिवज्यू लगायत सबै लागेका छौँ हामी कार्य समितिकै मान्छे पदाधिकारीहरू। तर अब के छ भनेपछि अब मुलुक यही हो, कसैले सुन्दा पनि सुन्दैन, गर्दा पनि गर्दैन। त्यसले गर्दाखेरि असाध्यै गाह्रो छ। अब यो भन्दा व्यक्त गर्नलाई चाहिँ के छ भने अभिनय गरेर मिलेन, अनि हामीलाई त यो मुटुमाथि ढुङ्गा राखेर व्यवसाय गर्नु परेको छ। हेर्नुहोस्, अब मान्छेले हेर्छन् यसो गर्छ, त्यो पैसा चाहिँ नि तेल हाल्ने ठाउँमा देख्नुहुन्छ हातमा पैसा बोकेको हुन्छ, सारा गरेको हुन्छ, तर चाहिँ के छ भनेपछि दिनभरि बेच्यो, बेलुका घर घरान लाग्ने स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ धेरै गाह्रो छ। त्यसकारण अब यो सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा हामी पनि लागिरहेछौँ। अब एउटा फेरि के रहेछ भने अलिकति तोडफोड, अलिकति चाहिँ के अरे बाटो बन्द, टायर नबालेर कसैले सुन्दैन रहेछ। अब अस्ति लोसेको देखिहाल्नुभयो, एकै दिनले गर्दा सबैले वार्तामा बोलाए, सबै गरे। अब हामी चाहिँ सब जेन्टलम्यान भयौँ, अब जिम्मेवारी पनि सम्झ्यौँ, राज्य पनि हाम्रै हो, हामी पनि राज्यकै निकाय हौँ। त्यसले गर्दाखेरि चाहिँ हामी लाग्न चाहिँ लागिरहेछौँ। अब यो केही सिप लागेन भने के आगो लाउनु पर्ने हुन्छ हजुर, कि अब टायर बाल्नुपर्ने स्थिति हाम्रो एकदम घिटी घिटीमा छौँ। त्यही हो।
अब त्यसो हो भने यो सुधारका लागि चाहिँ के के गर्नुपर्छ, के के छन् यहाँहरूका सुझावहरू?
हाम्रो सुझाव त सबभन्दा पहिले खोसिएको के छ त्यो पहिला पाउनु पर्यो। हामीले जो स्यालेरी खानेले स्यालेरी भनौँ, सबै कुरा महँगी छ, तर हाम्रो चाहिँ के छ भनेपछि कमिसन जुन त्यो फेरि धेरै ठुलो मेहनत गरेर इन्डिपेन्डेन्ट चाहिँ नि मान्छेहरू राखेर, प्रोफेसनल मान्छेहरू राखेर हजुरको त्यो चाहिँ धेरै वर्ष लगाएर यति चाहिँ दिनुपर्छ भनेर त्यसपछि पनि अब अहिले त झन् हजुरको कति बढिसक्यो कति बढिसक्यो, राज्यले नै त्यो घोषित गरेको, के भन्छ प्लानिङ कमिसनले गरे, राष्ट्र ब्याङ्कले गरेको। अब त्यसको लागि चाहिँ पहिलो कुरो त्यो, दोस्रो कुरो फेरि अर्को एउटा टेक्निकल कुरो के छ भने हाम्रो वर्किङ र श्रिङ्केज भन्छ यो, अब अङ्ग्रेजीमा त्यो भन्छ, नेपालीमा के भन्छ त्यसलाई खास कार्यगत नोक्सानी, त्यो चाहिँ नि टियुको विज्ञ र इन्जिनियरिङ कलेजको विज्ञहरूले र चाहिँ के अरे नापतौलको डिजी साहबको संयोजकत्वमा एउटा कमिटी गठन गरेको थियो। तराईदेखि पहाडसम्म विभिन्न चाहिँ टेम्परेचरहरूमा यिनीहरूले चाहिँ हामीले सबैले, हाम्रो पनि दुईजना मान्छे हुनुहुन्थ्यो, गर्नुभयो। हामीले हाम्रो अहिले हाम्रो रिक्वेस्ट के छ भने उहाँहरूले जे उहाँहरूको चाहिँ रिपोर्टमा छ त्यही रिपोर्ट हामीलाई लागू गरिदियो भने अलिकति भए पनि बाँच्ने, अलिकति भए पनि सास फेर्ने, अलिकति भए पनि फर्किने सम्भावना चाहिँ नि हुन्छ भनेर त्यसको लागि पनि हामी चाहिँ लागि परेका छौँ। दुईवटा कुरा चाहिँ, एउटा फिर्ता कमिसन, अब फिर्ता जुन चाहिँ नि हाम्रो खाइपाई आएको चाहिँ घट्या छ त्यो चाहिँ पाउनु पर्यो र चाहिँ उहाँहरूले नै आयल निगमले नै सरकारले नै गठन गरेको कमिटी हो हजुरको, पैसा पनि सरकारले नै लगाएको छ। अब त्यो कमिटीको रिपोर्टमा जे आउँछ घटे घट्छ बढे बढ्छ, त्यो वैज्ञानिक छ, किनभने चिसोदेखि तातोसम्म सबै गर्नुभएको छ। त्यो दुईवटा कुरा गरिदियो भने फिलहाललाई केही अलिकति राहत होला, आगो लगाउने सिचुएसन नआउला के अरे आफैले आफैलाई, अनि बैङ्कहरूको पनि त्यही छ। त्यसले गर्दाखेरि त्यो दुईवटा कुरा चाहिँ नि अहिले तुरुन्तको तुरुन्त लागू गरिदियो भनेदेखि हामी धेरै राहत हुन्थ्यो। यो डिफ्रेन्सेस पहिला बढी थियो होइन डिजल र पेट्रोलमा, अझ हाम्रो भनाइ त के छ भने डिजल पेट्रोल मट्टीतेलको 2-3 रुपियाँ मात्रै फरक छ अहिले, एउटै बङ्गलादेशमा त्यही छ, त्यही गराइ एउटै गराइदियो भने झन् त्यसमा केही चलखेल गर्ने कुरा पनि छैन, क्वान्टिटीको त झन् प्रश्नै छैन। अहिले यति सेन्सिटिभ मेसिन छन्, तपाईँले 0.001 कहीँ केही भयो भनेपछि पनि उसले देखाइहाल्छ। क्वालिटीमा पनि त्यस्तै छ, क्वालिटीमा त्यो उसले तान्दै तान्दैन, मेसिनले नै तान्दैन हजुर, गाडी नै कति एडभान्स आइसक्यो अहिले। त्यसपछि गएर अब क्वालिटीको क्वान्टिटीको कुरा त्यो भइहाल्यो, क्वालिटीको कुरा त अब तपाईँको यो सम्भवै छैन। अब कहिले काहीँ 1-8% चाहिँ नि त्यो अपवाद, other things remaining the same भन्छ नि इकोनोमिक्समा, त्यो बाहेक यसमा त दावाका साथ हामी अहिले कहीँ लेखेर ल्याप्चे लगाएर दिनुपर्छ भने हामी तयार छौँ। किन
अझ बैंक तथा वित्तीय संस्थाले निरन्तर ब्याजदर बढाउँदा पेसा व्यवसायबाटै पलायन हुनुपर्ने अवस्था आएको व्यवसायीको गुनासो छ। नेपाल आयल निगमको तथ्याङ्क अनुसार हरेक दिन 1 अर्ब 23 करोड 35 लाख बढीको डिजेल, पेट्रोल र खाना पकाउने ग्यास आयात हुने गर्दछ। त्यस्तै दैनिक 20 लाख लिटर पेट्रोल र 50 लाख लिटर डिजलको बिक्री हुने गर्दछ। जस अनुसार समग्र रूपमा 40 अर्ब बराबरको खपत हुने गरेको देखिन्छ। अन्तर्राष्ट्रिय बजारमा निरन्तर मूल्य घटेको तर नेपाली बजारमा समायोजन नगरेका कारण निगमले 1 देखि 15 पुससम्म 1 अर्ब 32 करोड नाफा कमाएको थियो। महँगोमा तेल किनेर सस्तोमा बिक्री गर्दाको बक्यौता र ऋण भने कायमै रहेको सरकारी तथ्याङ्कले देखाएको छ। गत कार्तिकसम्ममा निगमको बक्यौता र ऋण 23 अर्ब रहेको थियो। त्यसयता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भावमा निरन्तर गिरावट आउँदा निगमले नेपाली बजारमा मूल्य स्थिर राख्ने वा सामान्य दरमा मात्रै घटाउने गर्दै आएको छ। अहिले पनि निगम 16 अर्ब 30 करोड हाराहारीको घाटामा रहेको छ। अझ एक वर्षदेखि चलेको रुस युक्रेन युद्धले तेल निर्यात गर्न नपाउँदा अन्तर्राष्ट्रिय बजारमा मूल्य अझै बढ्न सक्ने व्यवसायीको अनुमान छ। यद्यपि यसको फाइदा अन्य तेल उत्पादक राष्ट्रलाई हुने र उनीहरूले पेट्रोलियम पदार्थ उत्पादन वृद्धि गर्न सक्ने अपेक्षा समेत गरिरहेका छन्। कोरोनाका कारण व्यवसाय ठप्प हुँदा प्रभावित भएका व्यवसायी आर्थिक वस्तुलाई राजनीतिक रूपमा हेरिँदा व्यवसायमा समस्या भएको दावी गर्छन्।
पहिला सुरुमा त के सरकारले पेट्रोलियम पदार्थलाई यो चाहिँ व्यावसायिक वस्तु हो कि राजनीतिक वस्तु हो छुट्याउनु पर्यो। व्यावसायिक वस्तु हो भने कस्ट प्लसमा बेच्नु पर्यो, जुन अहिले उहाँहरूले के भनिरहनुपर्छ, हामीले चाहिँ उहाँहरूले मूल्य बढाउने पर्यो भने चाहिँ लागत अनुसार चाहिँ स्वचालित मूल्य भन्नुहुन्छ, घटाउनु पर्यो भने चाहिँ पुरानो घाटा भन्नुहुन्छ। तर यो होला, पुरानो घाटा पनि होला, म मान्छु, तर के हो भने स्वचालित मूल्य भइसकिसकेपछि सधैँभरि स्वचालित गर्नु पर्यो। कहिले चुनावको बहानामा, कहिले चाहिँ सरकार गिर्नेको बहानामा, कहिले कुनैको बहानामा चाहिँ मूल्यलाई चाहिँ नियन्त्रण गर्ने, स्थिर गर्न खोज्यो भने त यो चाहिँ के छ भने स्वचालित मूल्य प्रणाली हुँदैन। स्वचालित मूल्य प्रणाली 72 सालमा गरेकोदेखि लागू गरेको, अहिलेसम्म स्वचालित मूल्य लागू गरेको भए घाटा र भन्ने शब्द नै हुँदैन थियो नि। किन त्यसले के भनेको छ, स्वचालित मूल्यको सामान्य सिद्धान्त के छ भने लागत अनुसार बिक्री गर्ने, लागत अनुसार बिक्री गर्ने सिद्धान्त भइसक्यो। घाटा के कारणले भने त पब्लिकले क्वेसन गर्छ नि। यो कुरा के हो भने पब्लिकले पनि के गरिरहेछ भन्दाखेरि घटाउने बेलामा चाहिँ पब्लिक चुप लाएर बसेको हुन्छ, बढाउने बेलामा चाहिँ पब्लिकको आवाज आउँछ, मिडियाको आवाज आउँछ। कारण के हो भन्दाखेरि आयल निगमको या सरकारको त्यसमा चाहिँ साख नभएर हो नि, भन्ने पारदर्शिता भएन भन्ने चाहिँ एउटा क्वेसन मार्कले त चाहिँ मूल्य बढाउने बेलामा जहिले पनि क्वेसन गर्ने हो नि। होइन भने त सधैँभरि 1 तारिक र 15 तारिक मूल्य चाहिँ इन्डियाबाट समायोजन भएर मूल्य चाहिँ 1 तारिक आउँछ, अर्को 15 तारिक आउँछ। 1 तारिक र 15 तारिक आएको दिन नसके आएको भोलिपल्ट त त्यो मूल्यलाई समायोजन गर्दै लिएर गयो भने त अहिले जस्तै बजारमा चाहिँ के चाहिँ निगम घाटामा गयो या मूल्यमा चाहिँ निगमले मोनोपोली गर्यो या चाहिँ मूल्य चाहिँ जथाभावी बढायो भन्ने प्रश्न नै आउँदैन। यसको लागि के छ, के हुन्छ भन्ने पहिला सुरुमा चाहिँ के छ भने निगमको निर्णय पारदर्शी, वैज्ञानिक र चाहिँ व्यवहारिक हुनुपर्यो। यो तिनवटा कुरा जबसम्म हुँदैन तबसम्म निगमले अरू कुराहरूलाई, निगममा को जीएम आयो, निगमले कस्तो भण्डारण बनायो, निगमको कस्तो वैज्ञानिक हो भने केही अर्थ छैन। निगमले पेट्रोलियम पदार्थको वितरण प्रणालीलाई कस्तो गरेको छ, सहज वितरण प्रणाली छ कि छैन, उपभोक्ताले सहज तेल भर्न पाएको छ कि छैन, र इन्डियाको मूल्यसँग नेपालले जहिले पनि कम्पेयर गरेको हुन्छ। इन्डियाको मूल्य र नेपालको मूल्य कम्पेयर गरेको छ, त्यो मूल्यलाई चाहिँ कति फरक छ भनेर हेरे हुन्छ कि जनताले। एउटा त आम लाटो जनताले नै बुझ्नु पर्यो नि, उसले त इकोनोमिक्स पढेको हुँदैन र उसले वास्तवमा त्यहाँ के बुझ्छ भने इन्डियामा कति छ, हाम्रो नेपालमा कति छ। र अनि अर्को कुरा चाहिँ के छ भन्दा अन्तर्राष्ट्रिय बजारमा क्रुड आइलमा कति तेल पाइरहेको छ, हाम्रो मूल्य कति छ भने ती कुरालाई चाहिँ हामीले सन्तुलन गर्न नसकुन्जेलसम्म भित्री आन्तरिक जति सुधार भए तापनि र आन्तरिक रूपले चाहिँ जति चाहिँ वैज्ञानिक भने तापनि निगमले यसबाट चाहिँ जस पाउँदैन। निगमले जस नपाउने बित्तिकै के हुन्छ भन्दाखेरि हामी त्यससँग सम्बन्धित या चाहिँ ट्याङ्कर होस् या चाहिँ यो चाहिँ पम्पवाला होस्, उनीहरूले पनि कहिले जस पाउँदैन। र अर्को कुरा के छ भने सरकारले पनि त्यसबाट चाहिँ जस पाउन सक्दैन।
त्यसो त प्रधानमन्त्री पुष्पकमल दाहालले आपूर्ति र अर्थ मन्त्रालय सहित आयल निगमका पदाधिकारीलाई 90 दिनलाई पुग्ने गरी पेट्रोल, ग्यास सहितका पेट्रोलियम पदार्थ भण्डारणको व्यवस्था मिलाउन निर्देशन समेत दिनुभएको थियो। पेट्रोलियम भण्डार स्थल निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरिने र अम्लेखगञ्ज वा चितवनसम्म पेट्रोलियम पाइपलाइन निर्माण कार्य यथाशक्य सक्न निर्देशन समेत दिनुभएको थियो। तर विज्ञ भने निगमले सधैँ घाटाको तथ्याङ्क देखाउनुभन्दा आफ्ना खर्चका शीर्षक कटौती गर्ने, मितव्ययी आर्थिक नीति अवलम्बन गर्ने लगायतका माध्यमबाट उपभोक्ताको हितलाई ध्यान दिनुपर्ने बताउँदै आएका छन्। निगमले मूल्य घटाउन आनाकानी गर्छ भने सरकारले हस्तक्षेप गरेरै भए पनि मूल्य नियन्त्रण गरी उपभोक्तालाई राहत दिन अग्रसर हुनुपर्नेमा धेरैको जोड छ। एकातिर कोरोनाले उद्योग व्यवसाय धराशायी हुने अनि अर्कातिर रुस र युक्रेनको प्रभावले पेट्रोलियम व्यवसायमा समस्या बढेको देखिएको छ। तसर्थ सरकार र व्यवसायीको संयुक्त पहलमा भएका समस्या हल गरी अघि बढ्नुपर्ने आवाज उठ्दै आएको छ। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोना नियन्त्रणमा आइसकेपछिको पेट्रोलियम पदार्थको समग्र अवस्थाबारे चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि के कस्ता प्रयास हुनु जरुरी छ र निजी र सरकारी क्षेत्रको पहल कस्तो रहन पर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। नेपालको पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजार मूल्य एवं इन्डियन आयल कर्पोरेसन IOC मा आधारित हुन्छ। मुख्यतः अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको खण्डमा नेपालमा स्वत मूल्य वृद्धि हुने गर्दछ। IOC ले नेपाल आयल निगमलाई हरेक 15 दिनमा नयाँ समायोजित मूल्य पठाउने गर्दछ र त्यसै अनुरूप नेपालले पनि आवश्यकता अनुरूप मूल्य समायोजन गर्ने गर्दछ। यद्यपि सरकारको बजेट र निगमका नीतिहरूका कारण पनि पेट्रोलियम पदार्थको मूल्यमा भने असर पर्ने गरेको छ। सरकारले गत सालको बजेटमा पेट्रोल, डिजेल र मट्टीतेलमा लाग्ने भन्सार महसुल बढाएको थियो, जसले गर्दा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको थियो। यसैगरी नेपाल सरकारले सबै पेट्रोलियम पदार्थमा मूल्य अभिवृद्धि कर बाहेक नै प्रति लिटर निश्चित रकम तोकेर राजस्व उठाउने गरेको निगमले जनाएको छ।
अहिले पनि हामी करिब करिब 16 अर्ब रुपियाँ जति चाहिँ 10 अर्ब रुपियाँ इन्डियन आयल कर्पोरेसनको पुरानो बक्यौतै तिर्न हामीलाई बाँकी छ। अनि 6 अर्ब 30 करोड जति नेपाल सरकारले चाहिँ यो बिचमा हामीले इन्डियन आयल कर्पोरेसनलाई तेल उठाउन सकेनौँ, हामीले ह्यान्डसअप गऱ्यौँ, हामी सक्दैनौँ भने सरकारसँग हारगुहार गऱ्यौँ। नेपाल आयल निगमले हामीले उहाँलाई जानकारी गरायौँ। त्यसै गरिसकेपछि नेपाल सरकारले चाहिँ गत असाढ महिनामा चाहिँ एउटा निर्णय गर्यो, जस अन्तर्गत हामीलाई चाहिँ 7 अर्ब रुपियाँ चाहिँ नेपाल सरकारले ऋण उपलब्ध गरायो। अनि केही 59 करोड रुपियाँ जति चाहिँ पूर्वाधार विकास करको चाहिँ जेठ महिनाको 15 दिनको हुन आउने रकम थियो, त्यो रकम उपलब्ध गराइसकेपछि हामीले तत्कालीन अवस्थामा इन्डियन आयल कर्पोरेसनलाई पैसा तिर्यौँ। किन भन्दाखेरि यति समय चाहिँ जटिल भएर आएको थियो, यति गाह्रो अवस्था सिर्जना भइसकेको थियो कि उहाँहरूले तारमतार हामीलाई चाहिँ इमेल मार्फत कहिले तिम्रो पैसा तिर्छौ, तिमीहरूको ड्यु नै एकदम ड्यु ब्याकअप नै एकदम धेरै भयो, ड्यु धेरै बढेर गयो, तिमीहरूको चाहिँ बक्यौता बढेर गयो भनेर करिब करिब 30-32 अर्ब रुपियाँ त कुनै समयमा हामीले इन्डियन आयल कर्पोरेसनलाई बक्यौता मात्रै तिर्नु पर्ने अवस्था आएको थियो। अन्तर्राष्ट्रिय बजारमा जुन बढेको पेट्रोलियम पदार्थको मूल्य अनुरूप हामीले समायोजन गर्न नसक्दाखेरि होइन त्यस्तो अवस्था आएको थियो। अब पछिल्लो समयमा चाहिँ केही समय 4-5 महिनादेखि यता चाहिँ अलिकति पेट्रोलियम पदार्थको मूल्य चाहिँ केही स्थिर हुने, 2-3 रुपियाँ घट्ने, 2-4 रुपियाँ फेरि बढ्ने जस्तो भइरहेको अवस्थामा चाहिँ हामी छौँ। अझै पनि हामीले इन्डियन आयल कर्पोरेसनको 10 अर्ब रुपियाँ चाहिँ तिर्न अझै पनि बाँकी छ। नेपाल सरकारको 6 अर्ब 30 करोड जति मलाई जहाँसम्म लाग्छ तिर्न बाँकी छ होइन। त्यसको अलावा नियमित पेमेन्ट त हाम्रो भइ नै रहेछ। जुन आयल निगम निरन्तर घाटामा जान्छ भन्ने कुरा चाहिँ यसमा सत्यता छैन। यो आम मान्छेको बुझाइ एउटा भाषी यस्तो सिर्जना गरिएको छ जसले गर्दाखेरि आयल निगम सधैँ घाटामा जान्छ, यहाँ जहिले पनि यस्तो हुन्छ भन्ने किसिमको कुराहरू राखिन्छ, तर त्यस्तो होइन। घाटामा गएको बेलालाई हामीले घाटामै गएको छ भनेर भनेका छौँ भने नाफामा भएको बेलालाई हामीले नाफामा पनि भनेको छौँ। जस्तै आर्थिक वर्ष 76-77 मात्रै हामी पनि नाफामा थियौँ, मैले अघि भने यहाँलाई 77-78 हामी केही करोडमा घाटामा गयौँ, 78-79 आएर हामीले चाहिँ करिब करिब मैले यहाँलाई भने 45देखि 50 अर्ब जतिको हामी घाटामा गएको चाहिँ एउटा छ। फाइनल अडिटेड डाटा आउन बाँकी छ, अब केही समयपछि त्यो फाइनल अडिटेड डाटा आउँछ र त्यो सार्वजनिक हुन्छ त्यो कुरा होइन, त्यो हुन्छ। मुख्यतः के बुझ्नु पर्यो भने एक थोपा पनि उत्पादन नहुने चिज मुलुकमा। आत्मनिर्भर छौँ भनेको दुधमा त फेरि 10 रुपियाँ बढाउनु पर्यो भनेर आइरहेछ अहिले कुरो भने जुन कुरामा हामीले एक रुपियाँ पनि एक थोपा पनि उत्पादन गर्न सक्दैनौँ, बाहिरबाट लिएर आउँछौँ, बढीभन्दा बढी खपत गर्छौँ। जुन कोठामा बसेर मैले अहिले तपाईँहरूलाई अन्तर्वार्ता दिइरहेको छु, यो कोठाबाट बाहिर हेर्नु सडकमा एकछिन कुनै गाडी रोकेको तपाईँले देख्नुहुन्न, यस्तो अवस्था छ। यी सबै गाडीहरू पेट्रोल डिजलबाट गुड्ने गाडीहरू हुन्। यी गाडी पेट्रोल डिजलका गाडीलाई हामीले विद्युतीय गाडीमा कन्भर्ट गर्न सक्ने र भोलिको दिनमा विद्युतीय गाडीहरू चल्ने हो भने त अटोमेटिकल्ली पेट्रोल डिजलको खपत पनि त कम होला नि त। अथवा अहिले तत्कालमा मुलुकको औद्योगिकरणको लागि, मुलुकको चौतर्फी विकासको लागि, सर्वाङ्गीण विकासको लागि डिजलले एउटा महत्त्वपूर्ण इन्डिकेटरको भूमिका निर्वाह गर्ने भएको हुँदाखेरि डिजलको खपत चाहिँ कम नहोला, तर पेट्रोलको खपत त हामी कम गर्न सक्छौँ नि त होइन। हामीले यसलाई विद्युतीय ऊर्जामा हामीले चाहिँ आफूलाई बढीभन्दा बढी उतातिर केन्द्रित गर्ने हो भने सरकारको पोलिसी नै त्यस्तो बन्द हुन त बनिरहेछ, बन्दै जाने हो भने, निरन्तर बन्दै जाने हो भने त निगमको घाटा पनि कम हुन्छ र निगमको घाटा कम हुनु भनेको राष्ट्रको घाटा कम हुनु हो। कुनै एउटा समयमा मुद्रा सञ्चितको जुन कुरा ल्याइरहेको थियो नेपाल राष्ट्र ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कमा मुद्रा सञ्चितको कुरा भइरहेको थियो, त्यसमा पेट्रोलियम पदार्थको कुराहरू पनि त आइरहेको थियो नि त। मासिक रूपमा हामी करिब करिब 40 अर्ब रुपियाँको चाहिँ पेट्रोलियम पदार्थ खरिद गरेर चाहिँ त्यस्तो अवस्था आयो, अन्तर्राष्ट्रिय बजारमा त्यो लागतको कारणले यस्तो अवस्था आयो कि करिब करिब मासिक रूपमा 40 अर्ब रुपियाँसम्म चाहिँ हामीले पेट्रोलियम पदार्थको खपतको लागि खर्च गर्नुपर्ने अवस्था आयो। यो मुलुकको लागि राम्रो हो त? हो, त्यो भएको कारणले गर्दाखेरि अब यो पूर्ण रूपले अन्तर्राष्ट्रिय बजारमा निर्भर भएको मार्केट छ होइन। र हामीले पनि हाम्रो चाहिँ छिमेकी देश भारतको इन्डियन आयल कर्पोरेसनसँग चाहिँ तेल खरिद गरेर, तेल ग्यासहरू खरिद गरेर लिएर आएर यहाँ चाहिँ उपभोग गर्नुपर्ने अवस्था छ। त्यहाँदेखि यहाँसम्मको ढुवानी भाडा नै जोड्दाखेरि पनि कति छ, बरौनीदेखि काठमाडौँसम्म पेट्रोल लिएर आउँदा करिब 6.5 रुपियाँ त 1 लिटरको ढुवानी भाडा मात्रै लाग्दछ। 63 रुपियाँ चान्चुन त त्यसमा सरकारी ट्याक्स छ। भनेपछि सबै कारणले गर्दाखेरि यो पेट्रोलियम पदार्थको मूल्य चाहिँ आजको अवस्थामा पुगेको हो होइन। अब यसको खपत कम गर्ने एउटा उपाय त आफ्नो छँदैछ, त्यसको अलावा भोलिको दिनमा अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य चाहिँ अब सहज हुँदै गयो, नर्मल हुँदै गयो, ओह्रालो लाग्दै गयो भने त्यसको फाइदा त बेनिफिट त पक्कै पनि नेपाली उपभोक्ताहरूले पाइहाल्नुहुन्छ।
कोभिड-19 को महामारीका कारण अन्तर्राष्ट्रिय बजारमा झरेको कच्चा तेलको भाउ पछिल्ला दिनमा उच्च बिन्दुमा उकालो लाग्न थालेको छ। तसर्थ तेलको आयात प्रतिस्थापन गर्न निजी सवारीको कम प्रयोग गर्ने, छोटो बाटो हिँड्ने, अनावश्यक यात्रामा स्व लगाम लगाउने, जाममा इन्जिन बन्द गर्ने, सवारी साधन पूर्ण क्षमताका उपयोग गर्ने जस्ता व्यावहारिक पक्षमा ध्यान दिनुपर्ने देखिएको छ। त्यस्तै तेलको भाउ बढेपछि यसको प्रत्यक्ष असर यातायात र दैनिक उपभोग्य सामग्रीको ढुवानीमा समेत पर्न जाँदछ। ढुवानीको मूल्य बढेपछि वस्तु हेरी 20% सम्म मूल्य बढ्न जाने र बजारको प्रतिस्पर्धात्मक क्षमता गुम्नुका साथै नेपालमा उत्पादित वस्तुमा समेत महँगो पर्न जाने देखिएको छ। तसर्थ इन्धन जस्तो अत्यावश्यक वस्तुमा करमाथि कर लगाउनुभन्दा पनि लागतको यतिभन्दा यति बढी कर नलगाउने वा यति मात्र कर लगाउने भन्ने सिद्धान्त अनुरूप जानुपर्ने आवाज पनि उठ्दै आएको छ। यसमा व्यवसायीको हक हितलाई समेत ध्यानमा राखेर सरकारी नीति आउनुपर्ने सरोकारवाला निकायको भनाइ छ।
त्यस कारणले हामीले हाम्रो पम्प जुनसुकै शर्तमा पनि त्यहाँ केही कारोबार नभए पनि मान्छे राखेर बस्नुपर्ने भयो। त्यसले हाम्रो कष्ट त स्वाभाविक रूपमा त्यहीँदेखि नै हामीले बढाउन सुरु गरिहाल्यो, किन कारोबार थिएन। अनि त्यसै पनि त्यति लामो समय अधिकांश यो पेट्रोलियम पदार्थको कारोबार चाहिँ के छ भने टर्नओभरबाट व्यवसाय चल्ने हो। एकदम सानो कमिसन, सानो कमिसनमा टर्नओभर हाम्रो जुन बेला कोरोना सुरु भयो त्यो बेलाको मूल्यलाई हेर्दाखेरि 25 करोड वार्षिक कारोबार नगर्ने पम्पहरू टिक्न नसक्ने अवस्था थियो। त्यो अवस्थामा गएर 6 महिना 8 महिना कोरोनामा थन्किसकेपछि अधिकांश अरू व्यवसायको भन्दा पनि हाम्रो चाहिँ खर्च कुनै पनि घटेन र हाम्रो कारोबार करिब करिब 6 महिना बन्द हुँदाखेरि त हाम्रो कुनै पनि पम्प, देशभरिको कुनै पनि पम्पले आधाभन्दा बढी माइनसमा जानु पर्यो, किनभने हाम्रो त टोटल बन्द भयो नि त। 10% कारोबारले त धान्दै धान्दैन, किन 25 करोड पुग्नुपर्ने कसैको पनि 10 करोड 12 करोडमा अड्किने बित्तिकै त सबैजना समस्यामा परिगए। त्यस पछाडि अघि पनि कुरा आइसकेको छ, त्यस पछाडि मूल्यको कारणले दसैँको समयमा पारेर त्यही कोरोनाको नाममा हामीलाई स्टक गर्न लगाइएर मूल्य घटाउँदा हामी परेको समस्याको विषयमा कुरा आइसकेको छ। त्यस पछाडि पनि गएर के भयो त पटक पटक फेरि यसलाई 4 दिन खोल्ने फेरि बन्द गर्ने, 4 दिन खोल्ने फेरि बन्द गर्ने प्रक्रियाले गर्दाखेरि हामी व्यवसायहरूको चाहिँ उठ्न सक्ने अवस्था सिर्जना नै गर्न सकेनौँ, हामीले सिर्जना नै गर्न सकेनौँ। र अनि घटेको मूल्यलाई राज्यले धान्न सकेन वा प्रविधिले धान्न सकेन, त्यो आफ्नो कुरा भयो। तर घटेको मूल्य यथावत रहिरहेको अवस्थामा अनि अन्तर्राष्ट्रिय मूल्य बढ्दै जान थालिसकेपछि अहिले टर्नओभर हाम्रो बढेर चाहिँ माथि पुग्यो, तर कारोबार घटेको छ गत वर्षको तुलनामा। अब यो प्रभाव कोरोना एउटा मुख्य प्रभाव हो, त्यसमाथि विभिन्न प्रभावहरू यहीँ पर्न गए। कारोबार क्वान्टिटी हाम्रो घटेको छ, ट्रान्जेक्सन बढेको छ। क्वान्टिटी घट्ने बित्तिकै हाम्रो चाहिँ कारोबार घटेको देखिन्छ, हाम्रो ट्रान्जेक्सनले कारोबार भनेन, अब क्वान्टिटीले कारोबार भन्ने अवस्था भयो। गत वर्षको हामीले तथ्याङ्क निकाल्दाखेरि नेपाल आयल निगमले पनि यो तथ्याङ्क सार्वजनिक गर्छ, डिजलको मूल्य, डिजलको खपत 25% घटेको छ। कोरोना पछाडि जहाँसम्म लाग्छ कुनै पनि विकास निर्माणका कामहरू सुचारू हुन सकेका छैनन्, कुनै पनि यातायात नै पनि मूल्य, डिजलको मूल्य अत्याधिक वृद्धि हुँदै गएपछि ट्रान्सपोर्टेसन लगभग लगभग ठप्प छ, ट्रान्सपोर्टेसन ठप्प, निर्माण ठप्प भइसकेपछि त तेल खपत बन्द भयो। तेल खपत बन्द हुने बित्तिकै त हामी त त्यस कारणले पनि हामी कमजोर अवस्थामा छौँ अहिले। अब चाहिँ कोरोनाको कारण धेरैतिरबाट कोरोना जोडिएर आयो, तर त्यस पछाडिका घटनाक्रमहरूले चाहिँ अहिले हामीलाई चाहिँ चल्न नसक्ने अवस्थामा पुर्याएको अवस्था हो हाम्रो।
विद्युतीय चुलो, सवारी र उपकरणको प्रयोग बढाउन प्रोत्साहित गर्ने र पेट्रोलको खपतलाई न्यूनीकरण गर्न बाध्यकारी व्यवस्था गर्न सके सङ्कटको व्यवस्थापन सहज हुन सक्ने विज्ञ बताउँछन्। निगमको व्यवस्थापनलाई मितव्ययी बनाई व्यवस्थापन खर्च बापत रकम असुली हटाउने, अनावश्यक कर्मचारी हटाउने हो भने घाटामा गएको निगम नाफामुखी हुन सक्ने देखिएको छ। निगमले बारम्बार नेपालबाट भारततर्फ इन्धनको तस्करी भइरहेको बताउने गरेकाले त्यसलाई रोक्न सीमामा अनुगमन बढाउनु पर्ने देखिएको छ। पेट्रोलियम पदार्थमा मूल्यवृद्धि हुँदा यातायात र ढुवानी सेवासहित अन्य विभिन्न क्षेत्र प्रभावित हुने हुँदा यसले मूल्यवृद्धि पनि कम समयमै निकै बढाउन सक्ने देखिएको छ। तसर्थ सरोकारवाला निकायले व्यवसायी र उपभोक्ता निकायको अधिकारलाई ध्यानमा राखेर परिवर्तनकारी भूमिका खेल्नु अत्यावश्यक देखिन्छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको पेट्रोलियम पदार्थका विषयमा चर्चा गरेका छौँ। मूलत यो क्षेत्रमा कोरोनाको असर कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा सुधारका लागि सरकारी सँगसँगै व्यवसायीहरूको पहल कस्तो हुनु जरुरी छ भन्ने विषयमा आज हामीले चर्चा गरेका छौँ। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।